कै जिनसे जुगत सीढ़ियाँ, कै जुगते जिनसे मंदर, कै जिनस झरोखे जालियाँ, कै जिनस जुगत अंदर, कै जिनस जुगत अंदर। बोलो श्री कृष्ण कन्हैया लाल को, सतगुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी सुंदर साजी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। ती आनन्दको सागरमा डुबुल्की मार्दै आज पनि हामी आफ्नो घरको दिव्य शोभालाई हृदयमा उतार्ने प्रयास गरिरहेका छौँ। परिक्रमा ग्रन्थ 38औं प्रकरण आज 61 चौपाईदेखि 72 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् त अब सुरु गरौँ। सामग्री कै सनन्धे, बोलो श्री अखण्ड परमधाम को। प्रिय सुन्दर साजी, वर्णन गरेर जसरी आइयो त्यहाँका रङ्गमहलभित्रका सिँढीको शोभा, मन्दिरभित्रको शोभा, झरोखा जाली झ्यालहरूको शोभा, अनेक प्रकारको शोभाहरूको वर्णन गर्दै आइयो। सामग्री कै सनन्धे, कै सनन्धे कैयौँ प्रकारका सामग्रीहरूभित्रको शोभा अद्वितीय छ।
कै जिनसे सेज्या सिंहासन,
कै जिनसे सेज्या सिंहासन, कै जिनसे कैयौँ प्रकारका अनेक प्रकारका त्यहाँ राखिएका सजिएका सेज्याहरू, त्यहाँको सिंहासनको ज्योति प्रकाश त्यो पनि देदीप्यमान झललाकार छ।
कै सनन्दे चौकी सन्दुके,
कै सनन्धे चौकी सन्दुके, कै सनन्धे अनेक प्रकारका चौकीहरू राखिएका सन्दुकहरूको शोभा त्यो अपरम्पार देखिन्छ।
कै विध भरे भूषण,
कै विध भरे भूषण, अनि कै विध कैयौँ प्रकारका भूषणहरू ती सन्दुकहरूमा अनेक प्रकारका भूषणहरू पनि राखिएको त्यस्तो प्रकारले सजिएका छन्।
कै जिनसो वस्त्र भरे,
कै जिनसो वस्त्र भरे, अब ती सन्दुकहरूमा अनेक प्रकारका वस्त्रहरू पनि राखिएका छन्।
कै विध विध के विवेक,
कै विध विध के विवेक, कै विध विध के अनेक प्रकारका विवेकपूर्ण तरिकाले सुन्दर ढङ्गले सजाइएर राखिएका छन्।
वस्त्र भूषण किन विध कहूँ,
वस्त्र भूषण किन विध कहौँ, कसरी वर्णन गरौँ, त्यहाँ अनेक प्रकारका वस्त्र भूषणहरूको शोभा।
कै विध जुगत अनेक,
कै विध जुगत अनेक, युक्तिपूर्वक राखिएका शोभाले भरपूर अनेक प्रकारका वस्त्रभूषणहरूको शोभा अपरम्पार छ।
कै विध प्याले शीशे सिकिया,
कै विध प्याले सिसे सिकिया, कै विध अब त्यो दिवालमा टाँगिएका यी अनेक थरीका सामग्रीहरू है। कै विध कैयौँ प्रकारका प्यालाहरू छन्, सिसा दर्पणहरू छन्, सिकिया सिका भनिन्छ यसलाई, हिन्दीमा छिका पनि भनिन्छ, नेपालीमा सिका पनि भन्छौँ हामीहरू। त्यो बर्तन जो दिवालमा टाँगेर राखेर भोजनहरू राख्ने त्यो सामान, त्यस्तो प्रकारको सिका पनि छ। अनेक शोभायुक्त देखिन्छ त्यहाँ।
कै डब्बे तबके दिवाल,
कै डब्बे तबके दिवाल, अनेक प्रकारका डब्बाहरू पनि झुन्ड्याइएका छन्। तबके भनेको रिकाबीहरू छन्। दिवालमा यस्तो प्रकारले टाँगिएको असाध्यै सुन्दर शोभा देखिन्छ।
शोभित सुन्दर मन्दिरन में,
शोभित सुन्दर मन्दिरमा, यी मन्दिरहरूमा ती रङ्गमहलभित्रका ती अनेक प्रकारका, चाहे रसोईको हवेलीको मन्दिर होस्, चाहे अनेक मन्दिरहरूमा त्यहाँको सुन्दरता शोभायमान देखिन्छ।
कै लटकत रंगशाल,
कै लटकत रंग रसाल, ती दिवालहरूमा कैयौँ प्रकारका सामग्रीहरू ती सिकाहरूमा राखेर रसिला पदार्थहरू पनि त्यहाँ झुन्ड्याएर राखिएको छ सुरक्षित तरिकाले।
कै जुगते हिंडोलो मंदिरों।
कै जुगते हिँडोलो मन्दिरों, ती मन्दिरका भित्रतर्फ कै जुगते कैयौँ प्रकारको शोभाले युक्त हिँडोलाहरूको शोभा पनि छ, हिँडोलाहरू झुलिरहेका छन्।
कै जंजीरा झलकत।
कै जन्जिरा झलकत, कैयौँ प्रकारका जन्जिरहरू सिक्रीहरू ती हिन्डोलामा झुलिरहेको, त्यसको झन्झन आवाज निस्किरहेको छ।
माही डब्बे पुतलियां झनझनी।
माहे डब्बे पुतलिया झन्झने, माहे ती हिन्डोलाहरूमा अनेकौं प्रकारका शोभायमान सुन्दरताले भरिएका डब्बाहरू, पुतलीहरू, तिनीहरूको पनि आवाज झङ्कृत हुन्छ, झन्झन आवाज निस्किन्छ।
कै विध झुलत बाजत।
कै विध झुलत बाजत, बाजत ती बजिरहेका छन्। झुलत जब ब्रह्मात्माहरू झुल्नुहुन्छ तब ती डब्बाहरू, ती पुतलीहरू अनेक प्रकारका ती सिक्री सँगसँगै मधुर आवाज गुन्जायमान हुन्छन्।
कै मिलावे साथ के।
कै मिलावे साथके, अब त्यहाँ झरोखामा बसेर बाहिरतर्फ हेर्नको लागि कै अनेक प्रकारले मिलावे भनेको एकसाथ मिलेर ब्रह्मात्माहरू आफ्नो समूह समूह मिलेर जम्मा हुनुहुन्छ बाहिरतर्फ हेर्नको लागि।
सुन्दर झरोखे झाँकत।
सुन्दर झरोखे झाँकत, त्यो सुन्दर झरोखाहरू लागेका छन् रङ्गमहलको बाहिरी दिवालमा। त्यो झरोखामा जम्मा भएर बाहिरतर्फको दृश्य हेर्नुहुन्छ।
शोभा देखत वन की।
हेर्नु शोभा देखत बनकी, त्यो झाँकत भनेको हेर्नु, त्यो झरोखामा बसेर जब हेर्नुहुन्छ के देखिन्छ त्यहाँबाट भने वनको शोभा देखिन्छ। बाहिरतर्फका रङ्गमहल बाहिरका वरिपरिका अनेक थरीका वन उपवनको शोभा देखिन्छ।
मोहला इन समी सोहित।
मोहल इन समय शोभित, मोहल त्यो वन सँगसँगै वनका महलहरू पनि असाध्यै सुन्दर शोभायमान देखिन्छन्।
दौड़त खेलत सखियां।
दौडत खेलत सखिया, त्यहाँ ब्रह्मात्माहरू हामी सबै मिलेर कहिले दौडिन्छौँ कहिले खेल्दछौँ अनेक प्रकारका खेलहरू।
एक साम सामी आवत।
एक सामसामी आवत, जब हामी दौडिन्छौँ खेल्दै हुन्छौँ त्यति बेला आम्ने सामनेमा परस्परमा भेट पनि हुन्छौँ दौडादौड गर्दाखेरि।
हाँसी रमुज एक दुजी सो।
हाँसी रमुज एक दुजी सौँ, जब हामी दौडिन्छौँ त्यति बेला जब भेट हुन्छौँ आम्ने सामनेमा अनि हाँसो चल्दछ, रमुज विनोद चल्छ, हास्य विनोदको वातावरण सिर्जना हुन्छ एक अर्कामा।
अरस परस ल्यावत।
अरस परस ल्यावत, अरस परसमा यसरी खेल्दै गर्दा अरस परस भनेको एक आपसमा खुब हाँसो चल्दछ, हास्य विनोद चल्दछ र आनन्दको वातावरण सिर्जना हुन्छ।
नौ भूम के मंदिरों।
नवौं भौम के मन्दिरों, सुन्दर साजी यस्तै प्रकारको शोभा नवै भौमसम्म अलग अलग ढङ्गले सुन्दर शोभायमान छ।
माहे सखियां खेल करत।
माहे सखिया खेल करत, माहे भनेको मा, यी नवै भौमहरूमा सखीहरू ब्रह्मात्माहरू नाना प्रकारका खेलहरू खेल्नुहुन्छ।
चारों जाम हाँस विलास में।
चारों जाम हाँस विलासमे, चारों जाम दिनको चार प्रहरसम्म यस्तो प्रकारले हास्य विलासको आनन्दको अनुभव हुन्छ।
रंग रस दिन भरत।
रङ्ग रस दिन भरत, दिनभरिको चार प्रहरसम्म रङ रसमा डुबेर धामधनीको प्रेमको रङमा रङ्गिँदै त्यही प्रेमको रसमा ओतप्रोत हुँदै हामी भरत आफ्नो हृदयमा धामधनीलाई ओतप्रोत गराउँदै त्यो प्रेम धारण गर्दै खेल्दछौँ।
झरोखे नवौं भूमके।
झरोखोए नवौँ भोमके, अब नवै भोममा लागेका झरोखाहरूको देदीप्यमान शोभा अपरम्पार छ।
मिल मिल बैठत जाए।
मिल मिल बैठत जाए, मिल मिल मिलेर एक आपसमा सबै ब्रह्मात्माहरू ती झरोखामा गएर पहिले गएर बस्नुहुन्छ, खुब सुन्दर शोभा बाहिर हेर्नको लागि।
निसदिन हेत प्रीत चित्त सो।
निषदिन हेत प्रीत चितसो, निषदिन रात दिन, हेत भनेको स्नेह प्रीति प्रेमको साथमा, चित्तसो चित्तमा प्रेम धारण गर्दै धामधनीको प्रेमलाई हृदयमा धारण गर्दै हामी झरोखामा गएर बस्दछौँ।
मनवाञ्छित सुख पाए।
मनवाञ्छित सुख पाए, अनि मनवाञ्छित मनले चाहेको अनुसार सुख पाए, हामीले त्यहाँको अद्वितीय आनन्दको अनुभव गर्दछौँ।
विध विध के सुख वन में।
विध विध के सुख वनमे, अब अनेक प्रकारको आनन्द छ त्यहाँ वनमा क्रीडा गर्दाको आनन्द झन् अपरम्पार छ।
सैया खेले झरोखोमा।
सैया खेले झर्खो माहे, अब सैया ब्रह्मात्माहरू खेले खेल्नुहुन्छ झर्खो माहे, ती वनका महलका झरोखाहरूमा गएर अनेक प्रकारका क्रीडाहरू हुने गर्दछन्।
बाउ ठन्डा प्रेमल गर्मी।
वाओ ठन्डा प्रेमल गरिम गर्मीमे, अब गर्मीको मौसममा मौसम अलग अलग, त्यहाँको मौसम यहाँको मौसम जस्तो हुँदैन। त्यहाँ राज्यको लीला अनुसारले त्यहाँ ऋतु र मौसम परिवर्तन हुन्छ। त्यसैले यो लीलाको लागि मात्रै हो सबै नै। गर्मीको मौसममा प्रेमल भनेको सुगन्धले भरपुर ठन्डा ठन्डा शीतल वायु भनेको वायु चल्दछ, पवन चल्दछ, त्यसको आनन्द लिउँछौँ।
सुख लेवे शीतल छाही।
सुख लेवे शीतल छाहे, त्यो शीतल शीतल रागताले भरपुर छायामा बसेर, वनका हाँगाहरूको शीतल छायामा बसेर गर्मीको समयमा सुगन्धित पवनको आनन्द लिन्छौँ।
सुख बरसाती और विध।
सुख बरसाती और विध, अब वर्षाको आनन्द अर्कै प्रकारको छ। वर्षा ऋतुको शोभा झन अपरम्पार लाग्दछ।
बीज चम्के घटा चौफेर।
बीज चम्के घटा चौफेर, आकाशमा घटा चौफेर, चौफेर चारैतर्फ कालो बादल छाउँदछ, घटा छाउँदछ र बीज चम्के बिजुली पनि गड्याङ गुडुङ आवाज सहित चम्किन्छ।
सेहरा गरजत बुंदे बरसत।
सेहरा गर्जत बुँदे वर्षत, सेहरा भनेको मेघ या बादल गर्जिरहेको हुन्छ र बुँदै वर्षत वर्षा पनि हुन थाल्दछ, पानी पर्दछ।
घटा टोपलिया बन घेर।
घटाटोपलिया वन घेर, घटाटोप भनेको घनघोर, लिया वन घेर, यो घनघोर बादलले पुरै आसमानलाई नै ढाकेको हुन्छ वर्षाको ऋतुमा।
ज्यौँ ज्यौँ अम्बर गाजत।
ज्यौँ ज्यौँ अम्बर गाजत, जति जति अम्बर भनेको आकाश, गाजत अर्थात् गर्जिन्छ। वर्षाको समयमा जति जति आकाश अथवा मेघ गर्जिन्छ।
मोर कोइल करे टहुकार।
मोर कोइल करे टहुकार, त्यति बेला मोर पंक्षी, मयूर पंक्षी मधुर ढङ्गले नाचिरहेको हुन्छ भने कोयल पनि करे टहुकार आफ्नो मधुर ध्वनिको साथमा आवाज निकालेर गाइरहेको हुन्छ।
भमरा तिमरा गान गुन्जत।
भमरा तिमरा गान गुन्जत, भमरा भनेको भमरहरू, तिमरा झ्याउकिरीहरू, अनेक प्रकारको उनीहरूको गायन गुन्जिरहेको हुन्छ मधुर ध्वनि आवाज सहित।
स्वर मिठे पङ्खी मलार।
स्वर मिठे पंखी मलार, अनि ती पंखीहरू पनि अनेक प्रकारका स्वर मिठे मिठो आवाज निकालेर मलार राग गाउँदछन्। वर्षा ऋतुको विशेष राग हुन्छ मलार राग। त्यो धुन मधुर धुनको साथमा राग मलारको आलाप लिइरहेका हुन्छन्।
शीतकाले सुख धूपको।
शीतकाले सुख धूपको, शीतकाले भनेको जाडोको महिना, शीत ऋतुको महिनामा अब धूपको सुख, मधुर बिहानी पखको मन्द मन्द घाम लागेको जुन आनन्द हुन्छ त्यसको अद्वितीय शोभा छ।
पहिले पहुँचत झरोखमा।
पहले पहुँचत झरोखो आए, पहले पहिला नै पहुँचत पुग्नुहुन्छ ब्रह्मात्माहरू, झरोखामा गएर बस्नुहुन्छ त्यो बिहानी पखको मधुर मन्द मन्द घामको आनन्द लिनुको लागि।
इत आराम घडी दोय तिनका।
इत आरामा घडी दोय तिनका, इत यी झरोखाहरूमा आनन्दसँगले त्यहाँ विश्राम गर्नुहुन्छ। 2-3 घडी समयसम्म त्यही बिहानको धूपको आनन्द लिनुहुन्छ।
प्रभात समय सुखदाय।
प्रभात समय सुखदाय, प्रभातको समयमा बिहानी पखको त्यो अतिशय आनन्दको सुखदायी आनन्दको अनुभव गर्नुहुन्छ। प्रभात समय सुखदाय शीतकाले सुख धूपको, पहले पहुँचत झरोको आए, इत आराम घडी दोय तीन का, प्रभात समय सुखदाय, प्रभात समय सुखदाय। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुंदर साथी प्रणाम।